झापा बिर्तामोड नगरपालिका 3 मा अवस्थित नुरी जामा मस्जिद तालिमहरू कुरानका साथै मद्रासा तालिबल कुरानको तर्फबाट लकडाउनको समयमा एकदमै विपन्न 87 घर परिवारलाई राहत वितरण कार्यक्रम सम्पन्न भएको छ। मुस्लिम युवा समाजको अगुवाईमा भएका उक्त राहत वितरण कार्यक्रम अध्यक्ष अफरोज खान लगायत अन्य धेरै समाजसेवी बुद्धिजीवीहरूको उपस्थितिमा भएको थियो। यहाँको परिचय?
मेरो नाम अमिर खान।
हजुर, जुन आज राहत वितरण यहाँ भएको छ बिर्तामोडमा, सम्भवतः यहाँको पनि मुख्य भूमिका रहेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। आज के के भयो विस्तारमा बताइदिनुहोस् न।
अब आज त रासन वितरण भयो होइन, एकदम गरिब परिवारलाई खोजी खोजी हामीले रासन बाँडेको।
हजुर हजुर
र मेरो त के भूमिका हुने र मैले सहयोग मात्रै गरेको। भूमिका त अब यो मदरसा तालिमुल कुरानबाट जति कमिटीका मान्छेहरू हुन् उनीहरूले भूमिका खेलेको, मैले त के गर्नु, मैले त सहयोग मात्रै गरिदिएको।
हजुर, तपाईँ त्यहाँ आबद्ध हुनुहुन्छ हुनुहुन्न?
म आबद्ध छु।
यहाँ मैले देख्दाखेरि यहाँभन्दा अगाडिको दिनमा पनि यहाँले धेरै त्यस्ता दिनदुखीहरूको लागि पनि सहयोग पुर्याउनु भएको छ। अन्य कुनै ठाउँमा यसरी राहत वितरणको लागि जानुभयो कि छैन? आज यो पहिलोचोटि हो।
म अन्य पनि गएको थिएँ, म ट्राफिकमा गएको थिएँ, हाम्रो प्रशासनलाई दिएँ, यहाँ हाम्रो चौकीलाई, हाम्रो असै दिदीहरूलाई दिएको थिएँ।
हजुर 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 हजुर, भनेपछि तपाईँले विभिन्न क्षेत्रमा यसरी गएर राहत वितरणमा लागिराख्नु भएको छ।
हजुर, लागिरहेको छु नि अहिलेसम्म त।
यहाँको परिचय?
म भोजराज सिटोला, यहाँ वडा नम्बर 3 को वडा अध्यक्ष।
यहाँहरूले आज प्रत्यक्ष यसरी राहत वितरण गर्नुभएको छ, यसमा तपाईँको के छ राय?
मेरो चाहिँ अब यो कार्यमा म वडा अध्यक्षको तर्फबाट, वार्डवासीको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन म चाहन्छु।
हजुर
यो मदरसा, यो जुन समिति छ, मुस्लिम समिति छ, यही वार्डमा स्थापना भएको पुरानो मदरसा तपाईँले देखिराख्नु भएको छ।
हजुर हजुर हजुर
उहाँहरूले आगामी उहाँहरूको यो रमजान भन्छ होइन, रमजान जुन महत्त्वपूर्ण उहाँहरूको जुन पर्वको पूर्वमा धेरै यहाँ मुस्लिम समुदायहरू विपन्न परिवारहरू पनि छ।
हजुर हजुर
यस सन्दर्भमा उहाँले जुन एक किसिमको उहाँहरूको संस्थाबाट उहाँहरूले अरूसँग नगरपालिका, वडा समिति, राज्यसँग उहाँहरूले हात थाप्नु भएको छैन। यो विषयमा आफ्नो समुदायहरूलाई त्यो दुःख देखेर उहाँहरूले विपन्न परिवारलाई राम्रो किसिमको एउटा राहत उहाँहरूले वितरण गर्नुभएको छ।
हजुर
त्यो हामीले पनि देखेका छौँ, हामीलाई पनि उपस्थित गराउनु भएको छ। उहाँलाई म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। अब एकद्वार प्रणालीको जुन विषयवस्तु छ, यो चाहिँ उहाँहरूले नगरपालिकासँग पनि उहाँहरूले यो विषयमा समन्वय गरेको छ र त्यसले गर्दा अब एकद्वारकै मात्रै भर पर्ने हो भने म क्लियर भन्न चाहन्छु र यो उहाँहरूको यो पर्व पछाडि मात्रै यो वितरण हुन सक्छ, ढिलाइ छ, त्यसको चाहिँ नियमहरू छ, त्यसको चाहिँ सिस्टमहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ लामो हुने भएकोले एउटा नगरपालिकासँग नै समन्वय गरेर उहाँहरूले गर्नुभएको छ।
हजुर हजुर।
र यो रात अहिले साँच्चै भन्ने हो भने जुन प्याकेज उहाँहरूले दिनुभएको छ, यो उहाँहरूले नैतिक रूपमा म भन्न चाहन्छु, हामी सिङ्गो नगरले गरेको भन्दा पनि बढी दिनुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि यो जुन राहत वितरण भएको छ नि आज, तपाईँको मुस्लिम समुदायलाई मात्रै भएको छ कि अन्य समुदायका व्यक्तिहरूलाई पनि भएको छ? थोरै यो जानकारी।
मेरो नजरमा विशेष त अब त्यो मुस्लिम परिवारहरू अत्यन्तै विपन्न परिवार छ, मैले पनि फिल्डमा हेरेँ, हामीलाई पनि त्यो आँकडा छ।
हजुर हजुर
त्यसमा केही अन्य परिवारहरू पनि दुःख पाएको भन्ने व्यक्तिहरूलाई उहाँहरूले दिनुभएको छ।
हजुर, भनेपछि तपाईँ यस क्षेत्रको वडाको वडाध्यक्ष भइरहँदाखेरि उहाँहरूले गरेको कार्यप्रति खुसी हुनुहुन्छ?
दिनुभएको छ। म अत्यन्त उहाँहरूलाई खुसी मात्रै उहाँहरूलाई सम्मान व्यक्त पनि गर्न चाहन्छु।
हवस् त, यहाँलाई यहाँको समय र जानकारीको लागि धन्यवाद।
हवस्।
यो लकडाउनको समयमा ती पीडितहरूलाई चाहिँ जसको घरमा खानेको लागि खाद्यान्नका सामग्रीहरू थिएनन्, त्यहाँ तिनीहरूको घरमा खाद्यान्नको सामग्री पुर्याउनुको लागि यहाँहरूले जुन भूमिका खेल्नु भएको छ, आफैमा स्वागत योग्य कार्य छ। कति घर परिवारलाई दिनुभयो?
मेरो नाम अफरोज खान, म यही बिर्तामोड यही वडा नम्बर 3 निवासी।
हजुर
अहिले तपाईँ मेरै घरको अगाडि हुनुहुन्छ।
हजुर
र म मदरसा तालिमुल कुरान भन्ने हाम्रो एउटा संस्था छ, शिक्षासँग जोडिएको संस्था छ।
हजुर
यो संस्थाले पनि तपाईँको गरिब बच्चाहरूलाई हामीले तपाईँको निःशुल्क शिक्षा दिइरहेछौँ अङ्ग्रेजी माध्यमबाट।
हजुर।
अनि तपाईँको यही सन्दर्भमा अहिले यो हाम्रो अत्यन्त रमजानको महिना एकदम पवित्र महिना चलिरहेछ र हामी सबै व्रतमा पनि छौँ। र हामीले धेरै हाम्रो गाउँ टोलमा धेरै गरिब मान्छेहरू हामीले खाना जुन ज्यालादारी मजदुरी गर्नेहरूले खाना पाइरहेको अवस्था छैन। त्यसमा हामीले हाम्रा सबै सहयोगी साथीहरू, मुस्लिम समाजकै सहयोगी साथीहरूबाट आर्थिक सहयोग गरेर हामीले मदरसाको नामबाट, हाम्रो संस्थाको नामबाट हामीले विभिन्न टोलमा, यहाँ 3 नम्बर वार्डमा, तपाईँको 6 नम्बर वार्डमा, 7 नम्बर वार्डमा, बिर्तामोड 1 नम्बर वार्डमा, 5 नम्बर वार्डमा र भोलि हामी बिर्तामोड 8 नम्बर वार्डमा हामी पुर्याउनेछौँ। अहिले हामीले तपाईँको 87 घरलाई हामीले वितरण गऱ्यौँ,
हजुर, 87 घरलाई राहत वितरण गर्नुभयो है।
राहत वितरण गऱ्यौँ।
हजुर।
हामीले तपाईँको बिर्तामोड 6 नम्बर वार्डमा 14 घरलाई, बिर्तामोड 7 नम्बर वार्डमा 24 घरलाई, बिर्तामोड 3 नम्बर वार्डमा 19 घरलाई, अनि तपाईँको बिर्तामोड 1 नम्बर वार्डमा 15 घरलाई, बिर्तामोड 5 नम्बर वार्डमा 5 घरलाई र अहिले फेरि यहाँ 3 नम्बर वार्डमै 5 जनालाई वितरण गरेर हामीले यसरी वितरण गर्ने हामीले एउटा प्याकेज बनाएको छौँ। हामीले एउटा परिवार बराबर घर परिवार सङ्ख्याको आधारमा होइन, एउटा परिवारलाई हामीले एउटा प्याकेज बनाएको छ। त्यही प्याकेज अन्तर्गत 25 केजी चामल, 2 केजी चना, 1 केजी दाल, 1 लिटर तेल, खाने तेल, आधी केजी चिनी, 1 पोका नुन, हामीले यति सामान हामीले सबै परिवारमा हामीले पुर्याएको छौँ।
कतिजनाको समूह मिलेर चाहिँ यो राहत वितरण गर्नुभएको?
यो हामी लगभग हाम्रो एउटा संस्था मदरसा तालिमुल कुरानकै समिति छन्। समितिमा हामी धेरैजना छौँ, 21-22 जना छौँ कमिटीमा। ती सबैको अलिअलि सहयोगबाट हामीले गरेछौँ। र हामीले
कुल रकम कति सङ्कलन भएको थियो र कति वितरण गरिसक्नु भयो?
योभन्दा अगाडि हामीले 50,500 रुपैयाँ एकद्वार प्रणाली अन्तर्गत बिर्तामोड नगरपालिकालाई हामीले नगदै दिएको थियौँ र बाँकी रहेको हामीले आज 1,50,000 समथिङ हामीले आज खर्च गरेको छौँ र केही परिवार छुटेको छन्।
हजुर,
अब भोलि हामी त्यसलाई कति हुन्छ ती परिवारलाई भोलि दिनेछौँ।
भोलि पनि पुनः राहत वितरण गर्न जाँदै हुनुहुन्छ।
भोलि हामीले लगभग 20 परिवारलाई भोलि दिने हामीले सोच बनाएको छौँ।
एकदमै यहाँहरूले गर्नुभएको यो कार्यप्रति धेरैभन्दा धेरै खुसी व्यक्त गर्दछौँ र आगामी दिनमा पनि यहाँ लगायत यहाँहरूको यो संस्थाले निरन्तर यसै गरी गरिब दिनदुखीहरूको सहयोग गर्दै जाओस् र यहाँहरूको यो संस्था पनि उन्नत उन्नत र प्रगतितर्फ लगिरहोस् भन्ने कामना राख्दै यहाँलाई यहाँको समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु।